सुन्नमा आएको भनौँ न, यहाँ चाहिँ अलिकति अब डेट एक्सपायर भएका औषधिहरू पनि यहाँ चाहिँ अब बिरामीको हातमा पुग्ने गरेको भन्ने कुरो छ, आरोप आइरहेछ।
अब यो चाहिँ हजुरले कहाँबाट उठाएर ल्याउनु भयो होला? यहाँ त हामी सकभर डेली चेकिङ नै गरिरहेको हुन्छौँ। त्यो होइन, अब कसले के गर्यो म त भन्न सकिनँ।
भूतले ल्याएर राखेको त सर त्यसो भने? म्याम यता आउनुहोस् त।
हजुर।
यो कहिले बनेको? 2000 अक्टोबर 23मा होइन त?
म्यानुफ्याक्चर डेट अक्टोबर 23 अनि एक्सपायरी डेट जुलाई 25।
आज कुन साल हो?
अहिले 26को मे रनिङ।
यो यसरी यो यहाँ राख्न पाइन्छ दबाई?
यो राख्न पाइन्छ, यो हटाइसकेको थियो, यो हटाइसकेको म बिहान पनि
पाइन्छ पाइन्छ, त्यति चाहिँ भन्नु न।
पाइँदैन।
चेक आफ्नो
2025को कसरी आयो यहाँ औषधि?
यहाँ पनि त्यो केही औषधिहरू एक्सपायर भएको देखियो हैन, केही एक दुईवटा 25मा पनि एक्सपायर भएको देखियो। यद्यपि केही औषधिहरू जुन मेजर भित्रको स्टोरमा देखिएको छ, डिस्ट्रिब्युसन गर्ने ठाउँमा देख्दाखेरि त्यो झन् अलिकति संवेदनशील कुरा हो।
एकैछिन उहाँहरू
औषधिहरू, यो सबै औषधिहरूको हामी ब्याच नम्बर हेर्छौँ, कुन कुन लटमा कसरी आएको हामी पत्ता लगाउँछौँ। यहाँबाट लिएको हो, आएको हो, के हो, यो सबै हेर्नुहोस् तपाईँ, हेर्नुहोस्, हामी लिएर जान्छौँ। यो
यो राख्नु त प्लास्टिक छ,
प्लास्टिकमा
प्लास्टिकमा राख्नु त।
यसको खोज तलास हामी गर्छौँ। तपाईँलाई कसले जानकारी गरायो? ल, ठिक छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Biratnagar महानगरपालिकाद्वारा सञ्चालित विराटनगर 15मा रहेको रानी अस्पतालभित्रको फार्मेसी र औषधि राख्ने स्टोरमा म्याद नआएका औषधि व्यवस्थापनमा गम्भीर लापरवाही देखिएको छ। कुनै पनि औषधिको म्याद सकिन एक महिना अगाडि नै सम्बन्धित व्यक्ति वा संस्थाले त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो, तर त्यहाँ त एक महिना त के एक वर्ष अगाडि नै म्याद गुज्रिएका औषधिहरू बिरामीलाई वितरण गर्ने ठाउँ र स्टोरहरूमा भेटिएका छन्।
यो कहिले बनेको? 2000 अक्टोबर 23मा होइन त?
म्यानुफ्याक्चर डेट अक्टोबर 23 अनि एक्सपायरी डेट जुलाई 25।
आज कुन साल हो?
अहिले 26को मे रनिङ।
यो यसरी यो यहाँ राख्न पाइन्छ दबाई?
यो राख्न पाइन्छ, यो हटाइसकेको थियो।
नेपालको औषधि व्यवस्था विभाग अन्तर्गत लागू हुने औषधि ऐन 2035 औषधि दर्ता नियमावली 2038 तथा सम्बन्धित मापदण्ड अनुसार म्याद गुज्रेको औषधि गुणस्तरहीन, असर कम भएको वा स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। म्याद गुज्रेको औषधि बिक्री वितरण गर्न पाइँदैन। म्याद गुज्रेको औषधि फार्मेसी, अस्पताल, मेडिकल वा वितरकले यस्तो औषधि छुट्टै राख्नुपर्छ। उपभोक्तालाई म्याद गुज्रेको औषधि बेच्नु कानुन विपरीत मानिन्छ। अस्पतालबारे आवर विराटनगरले त्यहाँको व्यथितिबारे पटक पटक समाचार प्रसारण गर्दै आएको छ। स्थानीय सेवाग्राहीको चर्को जनगुनासो आएसँगै हामीले पटक पटक भिडियोसहितको समाचार प्रसारण पनि गर्दै आइरहेका छौँ। यसैबीच बुधबार पनि आवर विराटनगरको टिमले अस्पतालमा फलोअपको लागि पुगेको थियो। अस्पतालमा सेवाग्राहीले औषधि नपाएको भनेर हामीले पटक पटक भन्ने गरेका थिए। पाइहाले पनि म्याद सकिन लागेको औषधि हातमा थमाइदिने गरेको गुनासो आउन थालेपछि हामी अस्पतालको मेडिकल स्टोरका प्रमुखलाई भेट्ने प्रयास गर्यौँ। उहाँलाई हामीले यस अघिको रिपोर्टिङमा पनि भेट्ने प्रयास गर्यौँ, तर उहाँ ताला लगाएर बाहिर काममा जाने गर्दथे। कहिले मिटिङ त कहिले शिविर भनेर बहाना बनाउने गरेका थिए। बुधबार पनि हामीले फोन गरेर नै अस्पतालमा बोलायौँ। नभन्दै केही बेरपछि स्टोरका प्रमुख बैजनाथ शर्मा हतार हतार यसरी आइपुगे।
हजुर यहाँ स्टोरको सर है? ए नमस्कार हजुर सर, बैजनाथ शर्मा सर। सर हजुरलाई अस्ति पनि मैले कतिपल्ट फोन गरेँ, हजुरलाई चाहिँ यसरी भेट्नै गाह्रो हुँदो रहेछ होइन?
गाह्रो त ड्युटी, अब मेरो नाम त्यहाँ निकालेर त्यहाँ जानु भन्नुभएको थियो।
ए कति वर्ष भयो सर हजुर यहाँ कार्यरत? हजुर
यहाँ त म चाहिँ सरुवा भएर 2076मा त आएको
2076देखि हजुर यहाँ नै हुनुहुन्छ, स्टोरमा नै हुनुहुन्छ?
होइन। म चाहिँ रानी पिएससीमा, त्यति बेला पिएससी नै थियो, अनि म चाहिँ यहाँ हाजिरी भएर मैले 16 नम्बर वार्डमा आधारभूतमा चाहिँ गएको थिएँ। 4 वर्ष त्यहीँ बसेँ।
अनि यहाँ चाहिँ कति भयो?
यहाँ आएको खै 7-8 महिना भयो।
ए हो। सुन्नु सर, कम्प्लेन नि के आइरहेछ भने नि, अब आम नागरिकहरूले पाउनुपर्ने जुन बिमाबाट त्यो लगायत चाहिँ अन्य औषधिहरू चाहिँ निःशुल्क पाउने औषधिहरू पनि पाइरहेको छैन भन्ने कुरो आयो। सुरुमा त बिरामीहरू डक्टरले लेखेको स्लिपमा त्यहाँ जानुहुन्छ औषधि लिने ठाउँमा होइन, अनि त्यहाँ गएपछि पाउनुहुन्न बिरामीले है।
अनि त्यहाँको म्यामलाई सोध्यो भने होइन मलाई त थाहा छैन, अब त्यो त स्टोरले हेर्ने कुरो हो, स्टोरमै सकेको भन्ने कुरो आउँछ क्या। यहाँ फ्रीमा पाउने दबाई केही छ कि छैन म्याम? एकपल्ट हेर्नु
छैन, दबाई नै छैन यो कुनै सकिएको।
भनेको यहाँ सकिएको के पाउँदैन?
मैले स्टोरलाई भन्ने हो, अब स्टोरले महाशाखामा भन्ने हो।
हजुर स्टोरले
अनि अब उहाँहरूले कसरी ल्याउनुहुन्छ, मैले त स्टोरमा माग गर्छु, स्टोरमा भएको दबाई मैले ल्याएर यहाँ पब्लिकलाई दिन्छु, तर छैन सर।
तर यो औषधि पक्कै यहाँ त्यो सकिएकै हुन्छ कि के हुन्छ सर?
यो त देशव्यापी नै समस्या हो नि त। अहिले हाम्रो 98 प्रकारको औषधिहरू जुन फ्री इसेन्सियलमा आउँछ त्यसले अहिले 98 प्रकारको हामीले सप्लाई भएको छैन।
औषधिहरू
त्यही भएर औषधि प्रायः अपुगै हुन्छ। अनि हाम्रो रानी पिएचसीको हकमा प्राय महानगरबाट कोसिस हुन्छ औषधि सबैले पाओस्, कोही पनि बिना औषधिको फर्केर नजाओस्। त्यसको लागि हाम्रो महानगरले अहिले प्रत्येक वडामा निःशुल्क स्वास्थ्य शिविर एकीकृत गरेर चलाउनु भयो, जसमा पनि बिरामीहरूले, म पनि शिविरमा खटेको थिएँ, बिरामीले झोलाभरि औषधि लग्यो। जसले एउटा औषधि पनि किन्न नभएको पैसा बिरामीहरू तपाईँले झोलाभरि औषधि लग्नुभयो। त्यही भएर यहाँ पनि त्यही उद्देश्य छ हाम्रो, कोही पनि बिना औषधिको फर्केर नजाओस्। तर के गर्ने, पहिले रानी पिएचसी थियो, अहिले अस्पतालमा प्रमोट भयो।
अस्पताल भइसकेपछि अलिकति औषधिको अभाव।
अनि त्यो होइन, औषधिको अभाव होइन, यसमा के भयो भने बिरामीको सङ्ख्या हत्तै बढेर गयो।
ए
सेवा हामीले दिन थालेपछि त बिरामीले मन पराउनु भयो। अब बिरामी मन पराएपछि के अरे औषधिको माग पनि बढेर गयो। अब जस्तै हाम्रै घरमा पाहुना बढी भएपछि त हाम्रो त खपत बढी हुने भयो, अनि सप्लिमेन्टमा अलिकति गाह्रो भइहाल्छ। तैपनि हाम्रो महानगरबाट चाहिँ एकदम प्रयासरत हुनुहुन्छ उहाँहरू, औषधिहरू सकभर सबै थोरै भए पनि दिनु गर्नुभएको छ। तर हामी सबै बिरामीको सङ्ख्या बढेपछि अहिले सबैलाई पुर्याउन सकिरहेको छैनौँ। अहिले समस्या चाहिँ छ अहिले।
ए त्यो समस्या छ। सुन्नमा आएको भनौँ न, यहाँ चाहिँ अलिकति अब डेट एक्सपायर भएका औषधिहरू पनि यहाँ चाहिँ अब बिरामीको हातमा पुग्ने गरेको भन्ने कुरो छ, आरोप आइरहेछ।
होइन,
त्यो औषधि सकिएकोहरू चाहिँ कता कता छ एक्सपायर डेट?
सकेका औषधिहरू डेट एक्सपायर हामी डेली चेकिङ हुन्छ। जस्तै हाम्रो यो स्टोर के अरे सानो स्टोरमा जहाँ डिस्पेन्स हुन्छ औषधिहरू, त्यहाँबाट डिस्पेन्स भएका औषधिहरू जुन छ नि डेली यहाँबाट चेकिङ हुन्छ। अब यो चाहिँ हजुरले कहाँबाट उठाएर ल्याउनु भयो होला, यहाँ त हामी सकभर डेली चेकिङ नै गरिरहेको हुन्छौँ।
तपाईँ आएर भन्नुहोस् न ल, हामीलाई भन्नुहोस् न यहाँ।
सकेको छ, दुवैको डेट सकेको छ। यहाँबाट ल्याएको भनेको हो कि यो अप्रिल कटिसक्यो है सर।
ठिकै छ, यो त औषधि यहाँ अब यहाँ कहाँबाट आउनुभयो, म पनि बिहान
जनवरी फेब्रुअरी मार्च अप्रिल, अहिले मे चलिरहेको छ।
ए सर ल सिसी क्यामेरा हेर्नु न सर, त्यस्तो न ऊ भाइले त्यहाँबाट निकालिदिएको नि त।
आएर होइन अझै निकालिदिनु न, त्यो त म मान्नै सक्दिनँ, म मान्नै सक्दिनँ।
आउनुहोस् न, हजुरले नै आउनुहोस् न ल। ए ल ल हजुरले नै भन्नु ल, हामीले हेर्ने लु, तपाईँ नै यसको हेरिदिनु त ल, रेन्डमली तपाईँ हेरिदिनु त, रेन्डमली तपाईँ हेरिदिनु न ल।
डेली चेक
यहाँ चाहिँ लिनु, यहाँ लिनु, यहाँ लिनु।
हुन्छ।
ए यो 25मा सकेको त
यो त निकालिसकेको
हामीलाई ढाँट्ने काम
अनि निकालिसकेको यहाँ राख्न पाइन्छ त सर?
हो, सबै औषधि निकालिसकेको होइन। अर्को स्टोरमा चाहिँ मैले पठाइसकेको थिएँ, अब कसरी यहाँ आयो होला।
फेरि त कसरीको जवाफ नदिनु न सर।
आज पनि बिहान तपाईँ बोलाउनुहोस् हाम्रो कासालाई, आज पनि बिहान हामी डेली चेक
यहाँ
हामी ढाँट्ने काम नगर्नुहोस्, बुझ्नुभयो?
हुन्छ, डेली चेक हुन्छ।
यो अप्रिलमै सकेको सबै औषधिहरू यहाँ पाइन्छ, हेर्नुहोस् है
मैले निकालिदिएँ,
होइन,
यहाँ सर।
अहिले निकालिदिएँ।
चेक गर्नुहोस् तपाईँ,
यो यस्तो है, तपाईँको यो यदि इनकेस ठिक छ, यो चाहिँ एक्सपायर चाहिँ सकिएका दबाईहरू यहाँ राखिन्छ भने एउटा कुनै होला नि त, त्यो ठाउँ राख्नु पऱ्यो नि त खोइ।
म ठाउँ देखाइदिन्छु नि अहिले।
अनि यहाँ चाहिँ किन राख्नु हो त त्यसो भने?
होइन, यहाँबाट तपाईँले यो औषधि सबै हटाइसक्यो, अब यो दुइटा कसरी आयो?
कसरी आयो फेरि अघिदेखि नै कुतर उतर भनिरहन्छ, कसरीको कुरा नगर्नु न।
अब म त्यो कुरा भन्छु, किनकि म आज बिहान पनि दुईजना मिलेर चेक गरेँ,
तपाईँ यहाँको स्टोरको मेन हेड होइन?
म भोलि त्यही भएर त म भनिरहेको छु यहाँ डेट एक्सपायरको औषधि एकदमै हुँदैन। र यो हामीले
जुलाई 25सम्म सकिसक्यो क्या सर? यो त एक वर्ष अगाडि सकेको दबाईहरू यहाँ छ, हेर्नुहोस् है दर्शकबिन, तपाईँलाई मैले प्रत्यक्ष देखाइरहेको छु, यहाँ हेर्नुहोस्, यहाँ
सकेको हो, तर यहाँबाट हटाइसकेको थियो त्यो होइन।
भूतले ल्याएर राखेको त सर। त्यसो भने
अब कसले के गर्यो म त भन्न सकिनँ, तर यहाँबाट हटाइसकेको औषधि, अरू औषधि
म भन्दैछु त, भूतले ल्याएर राखेको त यहाँ।
होइन। त्यो अब कसरी भयो त्यो म भन्न सकिनँ, तर औषधि मैले यहाँ तिनजना डेली चेक हुन्छ सर, तिनजनाको डेली चेक हुन्छ औषधि। त्यसपछि डिस्पेन्समा अझै चेक हुन्छ औषधि, कसैले एक्सपायर औषधि कुनै बिरामीले लिएको छ भने
ए यो कहिले बनेको? 2000 अक्टोबर 23मा होइन त?
म्यानुफ्याक्चर डेट अक्टोबर 23 अनि एक्सपायरी डेट जुलाई 25।
आज कुन साल हो
अहिले 26को मे रनिङ।
यो? यसरी यो यहाँ राख्न पाइन्छ दबाई?
यो राख्न पाइन्छ, यो हटाइसकेको थियो,
पहिला एक्सपायरी भइसकेको छ।
पाइन्छ पाइन्छ त्यति चाहिँ भन्नु न।
यो हटाइसकेको म बिहान पनि चेक गरेँ,
पाइँदैन।
अनि कसले राखेको त यहाँ?
हामीलाई थाहा छ। सुन्नु न, यहाँ राखे
तपाईँको यहाँभित्र यो ढोकाभित्र त अरू त आउन पाउँदैन नि त, पाइन्छ त म्याम? तपाईँहरू त पाउनुहुन्छ, यहाँभित्र आउन पाउनुहुन्न नि त।
यो उहाँको बिना
अनि
पाइन्छ, यो पब्लिकको हो,
सरले अनुमति लिएर पाइन्छ।
अनुमति लिएर पाएँ।
अनुमति लिएर पाइन्छ
अनि यो
यो
आफ्नो।
2025को कसरी आयो यहाँ औषधि? विराटनगरको रानी अस्पतालमा अधिकांश यो स्टोरमा औषधि जुन अर्को ठाउँमा लगिन्छ नि, त्यो ठाउँमा सबै डेट एक्सपायर भएको रहेछ। यहाँ हेर्नुहोस् है,
26
यो चाहिँ 25को हो,
यो 25को हो?
एक वर्ष पुरानो
ए एक वर्ष, यो पनि 25 नै होला, 2025।
यो दुईवटा चाहिँ अरू त भर्खरको केही दिन अगाडिको हो।
यहाँबाट डिस्पेन्सिङ त भएको छैन नि त, कुनै व्यक्तिलाई त लगेको छैन नि त।
अनि हामीलाई त कम्प्लेन आएर र हामी आएको।
अनि व्यक्तिले पायो,
यस्तो छ, यसमा चाहिँ नि
होइन सर, पायो भन्दा पनि यस्तो हुन्छ नि त सर, उहाँहरूको दायित्व त अब यहाँ यसरी जस्तो त्यो छुट्टै हुन्छ नि त, अब सकिन लागेको सकिएको भन्ने त छुट्टै हुन्छ नि त, जस्तो उहाँले यहीँ नै राख्नु भएको थियो क्या सर, बाहिर देखाएको त
कसैले पायो?
होइन, यो चाहिँ छुट्याएर सबै राख्नु पऱ्यो होइन।
यो सप्लाई
तर यो अझै यो भित्रको स्टोर भएकोले जुन रिस्क चाहिँ बाहिरको स्टोरमा हुन्छ डाइरेक्ट डिस्पेन्सरिङमा, यहाँ चाहिँ डाइरेक्ट डिस्पेन्सरिङ चाहिँ हुँदैन
यो त तपाईँको यहीँनिर रहेको कुरा सेग्रिगेट गरेर पठाउने हो नि त।
हो।
त्यहाँ हेरौँ न, त्यहाँ यदि छ भने
त्यहाँ जानलाई तिनजनाले हेर्नुपर्छ, एकजना इन्चार्जले, एकजना म, अनि लास्टमा त्यसले हेर्ने।
यहाँबाट चाहिँ
तिनजना हेरेपछि मात्रै त्यहाँ जानु पाउँछ।
होइन, जतिसुकै जेसुकै भन्नु सर, त्यो त तपाईँकोबाट त यहाँ त
र पनि यसलाई पनि चाहिँ
यहाँ
बाध्य भयो है होइन,
यस्तो हो, म प्रेमजीलाई भन्छु, यो यहाँ रहे पनि तपाईँको यो औषधिलाई तपाईँको डाइरेक्ट हामीले चाहिँ लिएर यसलाई चाहिँ हामीले यसलाई मुचुल्का उठाएर अनि मात्रै यो चाहिँ के छ भने हामीले एक्सपायरमा लाने हो।
सिधै फाल्न पाउँदैन।
यो तपाईँले फाल्न पाउनुहुन्न बाटोमा पनि।
थाहा छ त्यो त मलाई पनि थाहा छ, तर राख्ने ठाउँ चाहिँ त्यहाँ होइन नि त सर, यो सप्लाई गर्ने ठाउँमा त पाइँदैन नि त सर।
होइन, यो इन्डोर स्टोर हो र एक्सटर्नल स्टोर चाहिँ नि उतापट्टि भएकोले यहाँबाट जाने त त्यहाँ होला नि त।
त्यो पनि सर केही दिनको मात्र होइन, एक एक डेढ डेढ वर्ष पहिलाको के सर?
त्यहाँ हेरौँ न। होइन ठिक छ, 1-1.5 वर्षको भए पनि त्यहाँ हेरौँ न, त्यहाँ
1.5 वर्ष होइन, 1 वर्ष।
होइन सर, 1.5 25को हेर्नुहोस् न, एक एक वर्षभन्दा प्लस।
25को छ सर, 25को त सर यार।
यसमा रिस्क के भन्दाखेरि कम छ भन्दाखेरि डाइरेक्ट डिस्पेन्सिङमा हुँदाखेरि
सर यसो है, आफ्नो कर्मचारी हो, तपाईँको मातहतको कर्मचारी हो भनेर बचाउ अभियानमा नलाग्नु ला होइन, सानो सानो गल्तीले गर्दाखेरि भोलि ठुलो दुर्घटना निम्ति गर्न सक्छ भनेर मात्रै हामीले सचेत खबरदारी गरेको सर, अरू केही पनि होइन।
होइन, यसको लागि त हामी कुरा गर्छौँ नै, यसको लागि हामी कुरा गर्छौँ नै होइन। यो पनि मिलाउनु पर्ने हुन्छ, यतिकै चाहिँ यहाँ राख्न पाइँदैन। यसको बारेमा हामी पुरै अब हाम्रो यहाँको इन्चार्जेसलाईसँग राखेर हामी यसको बारेमा वृहत छलफल गर्छौँ, के कसरी भएको हो होइन, यो दबाई कहिले आएको हो, कहाँबाट आएको हो, कसरी छुट भएको।
अब हामी बिमाबाट औषधि वितरण गर्ने ठाउँमा जान्छौँ, जाउँ सर। त्यहाँ पनि एउटा के छ भने लफडा त के भनौँ, अब त्यहाँ औषधि नै पाइरहेको छैन सर।
अस्पतालको स्टोरमा म्याद सकिएका औषधि भेटिनु सामान्य भएको त्यहाँ पुगेका महानगरको टोलीले प्रतिक्रिया दियो। त्यही भएर होला स्टोरका प्रमुख बैजनाथ शर्मा भन्दै थिए, हामी हरेक दिन बिहान कार्यालय सहयोगीसँग मिलेर म्याद सकिएका औषधि हटाउने गर्दथ्यौँ।
यो 25मा सकेको त
यो त निकालिसकेको
हामीलाई ढाँट्ने काम
अनि निकालिसकेको यहाँ राख्न पाइन्छ त सर?
हो, सकिसकेको होइन। अर्को स्टोरमा चाहिँ मैले पठाइसकेको थिएँ, अब कसरी यहाँ आयो होला।
फेरि त्यो कसरीको जवाफ नदिनु न सर।
आज पनि बिहान तपाईँ बोलाउनुहोस् हाम्रो कासालाई, आज पनि बिहान हामी डेली
यहाँ
हामी ढाँट्ने काम नगर्नुहोस्, बुझ्नुभयो?
चेक हुन्छ, डेली चेक हुन्छ।
हामीले पनि स्टोरको कुरामा सामान्य रूपमा नै लिने प्रयास गर्यौँ, तर भने नियमले चाहिँ त्यो सही थिएन। त्यसपछि हामी बिमाबाट वितरण हुने औषधि पसलमा पुग्यौँ, तर त्यहाँ भने तर्क बहस गर्ने कुनै उपाय नै थिएन, किनभने त्यहाँ पनि म्याद सकिएका औषधि फेला परियो। त्यसपछि अघि हामीसँग चर्को चर्को बहस गर्ने सरहरूले हामीलाई भन्दा पनि आफ्नै कर्मचारीहरूलाई सम्झाउनतिर लागे। यो पनि हेर्नुहोस्।
किन ढाँट्नुहुन्छ?
निकाल्दैछ, त्यो काम गर्दैछ, त्यो पनि हेर्नु नि त।
सबै निकालिरहेको छु, काम
किन ढाँट्नुहुन्छ?
ऊ लिस्ट
गरिरहेको छु
एक महिना पहिलाको छ क्या गुरु,
बनाएको छ,
अपिल छ यो सबै त्यो यहाँबाट त
मैले।
एक महिना पहिला एक्सपायर भइसक्यो क्या गुरु। एक महिनासम्म आज मिडिया आएपछि निकाल्न लाग्नु हो, एक महिनादेखि के गर्दै हुनुहुन्छ त्यसो भए?
अब सबै मैले सोध्नु खोजी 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 मैले प्याक गरिरहेको छु सबैलाई।
लिस्ट अहिले बनाएको हो त, त्यो लिस्ट अहिले बनाएको होइन नि त,
मैले खोजी खोजी सबैलाई प्याक गरिरहेको छु।
लिस्ट त पहिलादेखि बनाएर राखेको छ नि त। त्यो त तपाईँ अहिले आएर टाइप गरेको त होइन नि त। त्यो त
त भएन गुरु, यो हामी त अब।
होइन, अलिक अब अलिक अपग्रेडेड हुनु पऱ्यो।
भाइ यो अलिकति हेर है, यस्तो छ।
यसलाई तिमीले बसेर यहाँनिर सबै गर्ने त्यहाँ।
अनि अन्तमा विराटनगर महानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख दिलीप यादवले आफ्ना कर्मचारीहरूबाट गल्ती भएका कुराहरू स्वीकार गर्दै भन्न थाल्नुभयो।
औषधि चाहिँ संवेदनशील कुरा हो होइन, यसमा चाहिँ लापरवाही गर्न पाइँदैन र औषधिहरू एक्सपायर हुनसक्छ, कहिलेकाहीँ अब हामीले खरिद गरेका हुन्छ त्यो हिसाबले नजान सक्छ होइन, कहिलेकाहीँ हामीलाई बाहिरबाट पनि अलि बढी मात्रामा पठाइदिएको हुनसक्छ, त्यो एक्सपायर हुनसक्छ, त्यो ठुलो कुरा होइन। तर एक्सपायर औषधि बिरामीलाई वितरण गर्नु भनेको उसको स्वास्थ्यसँग निश्चित रूपमा असर गर्ने कुरा हो होइन, यसमा हामी सबैजना सतर्क हुनुपर्छ।
विराटनगर महानगरपालिकाका जनस्वास्थ्य प्रमुख रमेश कार्कीसँग अस्पताल पुगेका यादवले हेर्दा 2025मा नै सकिएका औषधि पनि भेटिएको उहाँले स्वीकार गर्नुभयो।
यहाँ पनि त्यो केही औषधिहरू एक्सपायर भएको देखियो होइन, केही एक दुईवटा 25मा पनि एक्सपायर भएको देखियो। यद्यपि केही औषधिहरू जुन मेजर भित्रको स्टोरमा देखिएको छ, डिस्ट्रिब्युसन गर्ने ठाउँमा देख्दाखेरि त्यो झन् अलिकति संवेदनशील कुरा हो। यद्यपि त्यहाँ पनि त्यसरी चाहिँ राख्न पाइँदैन, त्यसलाई छुट्याएर राख्नुपर्ने हो।
त्यति मात्र होइन, अस्पतालको स्टोरमा सामान्य भए तापनि बिमाबाट वितरण गरिने ठाउँमा भेटिनु चाहिँ गल्ती भएको उहाँले बताउनुभयो। अनि उहाँले यो पनि थप्नुभयो कि कर्मचारीले किन लापरवाही गरे त भन्ने विषयमा स्पष्टीकरण सोधेर विभागीय कारबाही हुने यादवले उद्घोष गर्नुभयो। यो पनि हेर्नुहोस्।
कमी कमजोरी हुने स्वास्थ्यकर्मीहरूसँग हामी यसको बारेमा स्पष्टीकरण पनि सोध्छौँ र नियमानुसार हामी त्यसमा के कारवाही गर्न सक्छौँ त्यो कारवाहीको पनि प्रक्रिया अगाडि बढाउँछौँ र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि हामी पहल गर्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि हामीले पनि चाहेको यही हो कि औषधि भन्ने चिज आम नागरिकको मानव स्वास्थ्यसँग जोडिएको विषयवस्तु हो है। हामीले यो त्यत्तिकै यो आवाजहरू, यो विषयहरू, यो समस्याहरू उठान गरेका होइनौँ। पक्कै पनि महानगरले जुन महाशाखा स्वास्थ्य प्रमुख सरले भनिसक्नु भएको छ, पक्कै पनि ती कर्मचारीहरूलाई स्पष्टीकरण सोधेर कारबाहीको दायरामा ल्याउँछु भन्नुभएको छ र हाम्रो पनि चाहना यही हो। उहाँलाई नेपाल सरकारले तलब दिएर राखेको छ, त्यहाँ के राख्न हुने के राख्न नहुने भनेर। र आज जे देखियो यो पक्कै पनि कर्मचारीको गल्ती पक्कै पनि देखिएको छ। आगामी दिनमा यस्तो खालको कहिले पनि गल्ती नहोस्, बस आजलाई यति नै भन्न चाहन्छु। तर यो विषयमा हामी फलोअप गरि नै रहनेछौँ। आवर विराटनगर डट्नेको लागि क्यामेरामा सोनु शाहका साथ प्रेम देवान, विराटनगर।